र यो भिडियो चाहिँ मैले गर्दा गर्दै नै यसको स्टोरेज खत्तम भएर काटिएछ र म यसलाई नै कन्टिन्यू गर्दैछु एज अ पार्ट 2। र पहिलाको भागमा मैले राम्रोसँग तपाईँलाई कन्क्लुजन दिनु पाइनँ, यो अटोमेटिकली कट भएर गयो। र अब यसलाई नै म कन्टिन्यू गर्दैछु। यो चाहिँ म तपाईँलाई एज अ पार्ट 2 तपाईँहरूसँग म यसलाई दिनेछु। र यो चाहिँ मेरो छ फिलोडेन्ड्रोन जनाडु, गोल्डनमा छ यहाँनिर, यो गोल्डनमा छ। अनि यो मिकी माउस छ मेरो, एलोकेसिया मिकी माउस 4 पिस छ मसँग। यो पनि मैले कालिम्पोङबाटै लिएको। एउटा चाहिँ मऱ्यो मेरो, मैले यहाँनिर लिएर रिपोर्ट गरेर पानी हालेर घामले भेटेपछि एकै दिनमा त्यो कस्तो भएर मरिहाल्यो, यसलाई मैले बचाउन सकिनँ। र एउटा चाहिँ मैले एउटा कस्टमर, मेरो रेगुलर कस्टमरले माग्नु भएर मैले दिएँ। अनि यो चारवटा चाहिँ मैले मदर नै राखेको छु नेक्स्ट इयरको लागि नै। र यहाँ चाहिँ छ दुईवटा थाई क्यालेडियमहरू, यो मैले यस सिलगढीको गोर्खे हाटबाट लिएर आएको थिएँ, यहाँनिर मैले राखेको छु। मजाले ग्रोथ हुँदैछ यसको पनि। यसको पनि पटिङ मिक्स राम्रो प्रकारको छ, धानको बोसो लगाएको। अनि यो भयो थाई ब्युटीहरू भयो। थाई ब्युटी पनि एकदम बेसी छ, हेल्दी छ, हेर्नुहोस्। यहाँ छ क्यालेडियममा। यहाँ छ मोन्स्टेरा ब्रोकन हार्ट, यो पनि मैले कालिम्पोङबाटै सानो सानो पटमा लिएको थिएँ, यहाँ मैले सारिदिएको छु। एकदम राम्रो हेल्दी पत्ता आउनु थालेको छ ठुल्ठुली यहाँ। अनि भयो छ यहाँनिर छ, यो त बर्डीम्याक्स ग्रिनमा हो। यो एन्थोरियम मैले लगाएको थिएँ, फुल, यसको फुल सकेर चाहिँ मैले मेरो दोकानबाट फर्काएको। अनि यो लाइनतिर चाहिँ धेरै क्यालेडियम नै छ। अनि यहाँनिर चाहिँ छ, यसको नाम मैले बिर्सेँ के छ, प्रेसो भर्दै कि के छ यसको नाम फिलोडेन्ड्रोनमा। यो पनि मैले गोर्खे बजारबाट सिलगढी गोर्खेहाटबाटै लिएर आएको थिएँ। लाइक यसको चाहिँ टप कट गरेर मैले टप कट चाहिँ पानीमा हालिदिएर यसको जरा आएपछि यहाँनिर लगाइदिएको। अब चाहिँ यसको नयाँ पत्ताहरू आउन थालेको छ यहाँ। भेरिगेसन राम्रो हुन्छ, यो मसँग थिएन यो पत्ता, यो मैले ल्याउँदाखेरि यो नरम पत्ता थियो, गाडीतिर हिँड्दाखेरि यस्तो भइहाल्यो यसको पत्ता। नयाँ तर आइरहेको छ यसको पत्ता यो। अनि यो चाहिँ छ मेरो बेलिटी, फिलोडेन्ड्रोन बेलिटी। यसलाई चाहिँ मैले हिजै लिएर रिपोर्ट गरेर एकदम कडा माटोमा थियो, रिपोर्ट गरेर चाहिँ यहाँनिर ल्याएको। यसको पत्ता पनि धुलो धुलो र यो पानीमा चाहिँ यिनीहरू सावर हुन्छ, राम्रोसँग यिनीहरूको क्लिन हुन्छ भनेर चाहिँ मैले यहाँ राखेको छु। यिनीहरू चाहिँ अब तयार भएपछि मसँग मेरो मदरहरू ठुलो ठुलोहरू छ, यिनीहरू चाहिँ रेडी भएपछि डाइरेक्ट यिनीहरू सपमा जान्छ। अलिकति क्लिन, अलिक एक दुईवटा नयाँ पत्ता आएपछि चाहिँ म दोकानमा यिनीहरूलाई लानेछु। यो पनि थाई क्यालेडियम, यो पनि सिलगढीको गोर्खाहाटबाट पनि ठुलो साइज छ। योपालि मैले लिएर आएको, एउटा मेरो सपमा पनि छोडेको छु। यिनीहरूको पत्ता मोटो, एकदमै मोटो हुँदो रहेछ पत्ता, एकदम ब्युटी। अनि यहाँ कतिवटा मेरो यो चाहिँ यिनीहरू चाहिँ तयारी गरेको, यो मेरो स्नेक प्लान्ट सेन्सेभेरियाहरू चाहिँ यिनीहरू चाहिँ सेलको लागि मैले तयारी गरेको। मैले मदरहरूबाट कट गरेर पटहरूमा लगाएर यहाँनिर चाहिँ अलिकति यिनीहरूको ग्रोथ सेटलको लागि अनि सेट हुनु र उनीहरूको ग्रोथको लागि चाहिँ मैले यहाँ राखिदिन्छु। अनि यहाँनिर सफा भइसकेर अलिकति सेट भएपछि चाहिँ म मेरो सपमा जस्तो अरू पिस जान्छ यिनीहरू लगेर जान्छु। यो भयो मुनसाइन भयो, यो गोल्डन फ्लेम भयो, यो ब्ल्याक गोल्ड भयो, अनि यो सायुदी छ, कतिवटा छ, यिनीहरू ब्ल्याक गोल्डहरू छ, यहाँ विटनी छ। अनि एकदम सेन्सेभेरियाको भेराइटी अझै फेरि उता देखाउँछु म। यो भयो सोमालियन्सिस भेरिगेटेड, यसको मलाई थाहा भएन, यो पनि ब्ल्याक गोल्डै हो, यिनीहरू एउटैको। अनि यहाँनिर चाहिँ छ एलोकेसिया स्टिङरे, यो मैले कालिम्पोङबाट लिएको, यस्तै एउटा नर्सरीबाट। अनि मैले पटमा लगाएको छु, मैले कालो पटमा, यो प्लास्टिकबाट मैले सानो सानो पोलिब्यागमा लिएको। अझै छ मसँग यहाँनिर सिङ्गोनियम रहेछ, यो सिङ्गोनियम मिल्क कन्फेटी हो। यो चाहिँ मैले यहीँ लोकल नर्सरीबाट एक दुई पिस लिएँ, मैले कालिम्पोङबाट एक पिस लिएको थिएँ, यहाँ पनि छ यो मैले पाएँ। यो मिल्क कन्फेटी नयाँ पत्ता आउँदैछ एकदमै। यो अलिकति भित्र राखेको थियो, त्यसले गर्दा यसको कलर अलिकति डिस्कलर भएको छ अलिकति। यो यहाँ अब उज्यालोमा चाहिँ यो सेट हुन्छ मजाले, कलर आएपछि नयाँ पत्ता आएपछि यो पनि सेलमा जान्छ। अनि यो क्यालेडियम कालिम्पोङबाटै हो। यसको मलाई क्यालेडियमहरूको अहिले त्यति नामहरू मैले खोजेको छुइनँ, उयो गरेको छुइनँ, टाइम पाएको छुइनँ। यसलाई पनि मैले एउटा पोलिब्यागबाट लिएर आएको थिएँ, एउटामा थियो, अनि मैले यिनीहरूलाई डिभाइड गरेर चाहिँ यसरी लगाएको छु। अनि यो पनि मिल्क कन्फेटी नै यो यहाँको यो दुई तिनवटा पिस चाहिँ मैले यहाँबाट लिएको भने यो चाहिँ कालिम्पोङबाटको। हेर्नुहोस् यसको हेल्थ, हेर्नुहोस् यसको कलर एकदम राम्रो छ यो तर मैले प्लास्टिकबाट लिएको थिएँ, यसलाई पनि मैले 6 इन्चको प्लास्टिकको पटमा लगाइदिएको छु। एकदम यसको चाहिँ कलरहरू राम्रो क्लियर छ। अनि नयाँ पत्ता अब आउँदो रहेछ एकदम। यो अलिकति फेड छ यो कलर। यिनीहरू चाहिँ अलिकति राम्रो ठाउँमा थिएन, लोकेसनमा थिएन, यो चाहिँ राम्रो छ।
अनि यो व्हाइट विङ होला सायद, यो अघि मैले भने यो चाहिँ मैले एउटा लिएको थिएँ, ठुलोमा लिएको थिएँ। अनि मैले एक कति कति दिनसम्म मैले त्यहीँ राखेँ, एकदम मल्टिप्लाई भयो मजाले। अनि चाहिँ मैले यो मेरो रेक्टेङ्गल जुन चाहिँ पट थियो, मैले यसमा स्ट्रबेरीहरू लाउने गर्थेँ। त्यो पटमा चाहिँ मैले एउटामा चारवटा एउटामा पाँचवटा गरेर लगाएको छु। यो पनि नेक्स्ट इयर मल्टिप्लाई हुन्छ नि, एभाइलेबल हुन्छ मेरो सपमा। अनि यो क्यालेडियम नयाँ, यो एउटा मैले कालिम्पोङबाटै लिएको, यो पनि, यसको पनि मलाई नाम थाहा छैन क्यालेडियमहरूको, पछिदेखि म खोजेर बताउँला यिनीहरूको। यो एकदम मोटो पत्ता छ, यसको पनि राम्रो छ, यो एकै पिस छ। अनि यो त प्रिन्स अफ ओरेन्ज हिजो ल्याएको, यो मैले रिपोर्ट गरेर यहाँ लगाएको। यस पत्ताहरू हेर्नुहोस्, अलिक भर्खर लिएको, अहिले भर्खर अलिअलि मात्रै पानी पऱ्यो, सफा भएको छैन। अब यिनीहरूलाई यहाँ पानीले, रेगुलर पानीले सफा हुन्छ। यसको हेर्नु नयाँ leaf orange, prince of orange यो एक दुई हप्ता सेट भएपछि यो जानेछ दोकानमा। अनि यो चाहिँ छ मेरो सिङ्गोनियम च्यापेन्से। सिङ्गोनियम च्यापेन्से चाहिँ मैले कालिम्पोङबाट अजित भाइ, एजे ब्लगको भाइ अजित भाइकोबाट लिएर आएको। अनि यो मैले सानो पटमा लिएर आएको थिएँ, मैले यहाँनिर चाहिँ कालो पटमा हालेर यसरी मोसपलमा लगाइदिएको छु। अनि एउटा नयाँ लिफ आउनु आँटेको छ। यो मैले लिएको 2 हप्ता भयो, 2 हप्ता भएको छैन, एकै हप्ता भएछ, एक हप्ता हिजो थर्सडे गोर्खे बजारबाट लिएको, बिहिबारे हाटबाट। अनि नयाँ पत्ता आउनु आँटेको छ। यसको एरियल रुटहरू पनि राम्रोसँग ग्रोथ हुँदैछ यहाँनिर। अनि यो चाहिँ मोन्स्टेरा, ग्रिन मोन्स्टेरा हो नर्मल। यहाँनिर मैले हिजो लिएर यसलाई कट गरेर लगाएको छु। अब एक दुई दिनमा तयारी हुन्छ। अनि चाहिँ यिनीहरू चाहिँ म सेलमा दिइहाल्छु, यो चाहिँ एभाइलेबल हुन्छ यहाँनिर। यो सिङ्गोनियम एल्बो हेर्नुहोस्, मेच्योर फर्ममा यसको भेरिगेसन कस्तो राम्रो छ। यसको पत्ता यो जलेछ व्हाइट पार्टमा। अनि यसमा पनि हेर्नुहोस् राम्रो भेरिगेसन छ। यो मेच्योर फर्ममा चाहिँ सिङ्गोनियम चाहिँ यसरी पत्ता तिनवटा पत्ता भएर आउँदो रहेछ, यसरी आउँछ। कुनैको पनि प्रायः जस्तो देखेको छु। हेर्नुहोस् यसको स्टेम हेर्दा यो मोन्स्टेरा जस्तो लाग्छ, एकदमै हेल्दी छ, ठुलो। यो र यो सिङ्गोनियम च्यापेन्से मैले सँगै एकैजनाको भाइकैबाट लिएको। अनि मसँग मिनी मोन्स्टेरा पनि त्यो चाहिँ मेरो माथिल्लो फ्लोरमा छ, त्यो पनि मैले सँगै तिनवटा त्यही भाइको अजित भाइकोबाट लिएको। अनि हेर्नुहोस् यसको पनि न्यू लिफ आउन आँटेको छ, कस्तो आउँछ, एकदमै एक्साइटेड हेर्नुको लागि। अनि यो क्यालेडियम छ, एकदम नयाँ राम्रो ब्युटिफुल भेराइटी। यो चाहिँ मैले बिबिका बहिनीकोबाट, जो ब्लगर हुनुहुन्छ प्लान्ट ब्लगर कालिम्पोङ, उहाँकोबाट लिएर आएको। एकदम सानो त्यो पत्ताहरू पनि राम्रो खोलिएको थिएन। अनि अहिले चाहिँ एउटा पत्ता यहाँ आएपछि एउटा क्लियरली खोलियो, अनि अलिअलि अरू पनि खोलिँदैछ। एकदम सुन्दर, एक्सपेन्सिभ तर एकदमै सुन्दर। अनि मेरो स्नेक प्लान्टहरूमा यो ब्राजिलियन मुनसाइन हो, यो नर्मल मुनसाइन। ब्राजिलियन मुनसाइनमा अलिकति यिनीहरू ग्रिनहरू आउँछ यसरी, यो मुनसाइन चाहिँ प्लेन हुन्छ। अनि चाहिँ छ black cardinal, philodendron black cardinal, जो मेरो यो पनि मैले हिजै लिएको अनि रिपोर्ट मात्रै गरेको। यो अलिकति नयाँ पत्ता आउँदैछ, अलिकति हेल्दी मजाको भएपछि यो यिनीहरू पनि सेलको लागि जान्छ। यो भयो रोजो कोङ्गो, रोहो कोङ्गो कि रोजो कोङ्गो भन्छ यो फिलोडेन्ड्रोनको है, कोङ्गो भेराइटी, रेड कोङ्गो पनि भन्छ यसलाई। मजाको छ, हेल्दी एकदम। यसको पत्ताहरू तपाईँले हेर्नु बच्छ यो है, पेपर जस्तो, यो एकदम मोटो हुन्छ यिनीहरू। इन्डोरको लागि एकदम राम्रो प्लान्टहरू यो फिलोडेन्ड्रोनमा। अनि मसँग चाहिँ यसरी यो मैले अझै पनि कलेक्ट गर्दैछु यो माइक्रोराइजा एलोकेसियाको। लास्ट इयरदेखि मैले प्रायःले सेल भएको छैन। म राम्रो सेप मजाको फर्म आएपछि मात्रै म बिक्री गर्ने भनेर चाहिँ मैले राखेको छु। स्नेक प्लान्टको यो छ सिलिन्ड्रिका, यो चाहिँ छ ट्विस्टेड सिस्टर, यो चाहिँ छ एलोकेसिया ज्याक्लिन 4 पिस, यो पनि कालिम्पोङबाटै हो, सानसानो छ। मसँग ठुलो पिस दुईवटा छ, यहाँ सिलगढीमा किनेको, त्यो चाहिँ माथि छ। यो चारवटा चाहिँ कालिम्पोङबाट लिएको ज्याक्लिन। अनि यो छ मुनसाइन, यहाँनिर छ एलोकेसियाहरू छ, यी माइक्रोराइजा मुनसाइनको ठुलो ठुलो साइजमा ready for going to shop. यो दोकानमा जानुको लागि तयारी बनाएकोहरू मैले केही दिन भएको छ। यिनीहरू पानी झरेर हेर्नुहोस्, यसको भुसहरू माथि माथि निकालेछ। र यो चाहिँ छ मेरो अस्ति केही दिन अघि मात्रै किनेको मोन्स्टेरा ब्रोकन हार्ट मदरको लागि मैले यहाँ लोकल मेरै मिलन मोडको छेउकै नर्सरीबाट मैले लिएर आएको एउटा। राम्रो छ, हेल्दी, ठुलो ठुलो पत्ता। अनि यसलाई चाहिँ म एउटा म अब भर्खर मेरो कलेक्सनहरू स्टार्ट भएकोले गर्दा चाहिँ मैले धेरै जस्तो मैले मदरहरू नै मैले भेला गरिरहेको छु। र यो चाहिँ नयाँ पत्ता आइहालेको छ। यहाँसम्म चाहिँ मेरो प्लान्ट कलेक्सन हो तपाईँहरूलाई देखाएकोमा। अब यो साइडतिर चाहिँ पहिल्यैदेखिको यो मेरो एन्थोरियम बगानबेलीहरू यो यता अलिक एरेन्ज गर्नु नभ्याएको योहरू चाहिँ छ फुल्नेहरू। अब यिनीहरूलाई मैले माथि कसैलाई माथि कसैलाई उता गार्डनमा सिफ्ट गरिरहेको छु, कोहीहरू दोकानहरू गइरहेको छ।
र यहाँदेखि तपाईँलाई परदेखि मैले देखाएँ, यो एक साइडको, अर्को साइडतिर पछि देखाउँला अर्को भिडियोमा। र यो चाहिँ एक साइडको। यसरी यो मेरो प्लान्ट कलेक्सनहरू चाहिँ मैले यहाँनिर गरेर यो पानीले भेट्ने ठाउँमा, पानी पर्दाखेरि भेट्ने ठाउँमा चाहिँ मैले यसरी राखेको छु। कतिवटा मदरहरूको लागि हो, कति चाहिँ सेलको लागि तयार भइरहेको प्लान्टहरू छ। यो चाहिँ मेरो कलेक्सन, यो एक ठाउँ मात्रै हो, मेरो माथिल्लो तलामा छ, अर्को चाहिँ लेफ्ट साइडपट्टि छ, अनि नर्सरीभित्र पनि छ। धेरैवटा प्लान्टहरू कलेक्सन भइरहेको छ। र यसको चाहिँ म चाहिँ यहाँनिर घरबाट पनि बिक्री गर्छु as a Kings Garden Nursery मेरो घरमा। अनि यसको मेरो आउटलेट छ बाहिर, 3 किलोमिटर अगाडि मिलन मोड क्रस गरेर देवीडङ्गाको बिचमा। त्यो चाहिँ त्यसको मेरो सपको नाम चाहिँ गार्डनिङ जोन हो। यदि तपाईँहरू रेयर प्लान्टहरूको खोजी गर्नुहुन्छ, तपाईँले कलेक्सनहरू गरिरहनु भएको छ भने चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि यहाँनिर धेरैवटा प्रकारको प्लान्ट्सहरू, इन्डोर आउटडोर प्लान्ट्सहरू चाहिँ मैले कलेक्सन गरेर सेलको निम्ति रेडी भइरहेको छ। र यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु होला। अनि नयाँ भ्युवर्सहरू जति जोडिनु भएको छ पहिलोचोटि यस च्यानलमा, तपाईँले यस मेरो Kings Garden Siliguri channel YouTube च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइब गरेर साइडको बेल आइकन पनि तपाईँले प्रेस गरिदिनु होला। र यसरी नै म अझै पनि धेरै रेयर प्लान्ट्सहरू कलेक्सन गरिरहेको छु। अनि यो सबै प्लान्ट्सहरूको अनि बगानबेली, ड्रेगन फ्रुट सबैको भिडियोहरू तपाईँहरूसँग यस मेरो च्यानलमा म अपडेट गर्दै रहनेछु। तपाईँ बनिरहनु होला किङ्स गार्डन सिलगढीमा। र आजको यस भिडियोबाट म यहाँ सबैबाट बिदा लिन्छु। Bye bye and happy gardening.